हास्य कलाकार केदार घिमिरे माग्ने बुढा करिब 6 महिनादेखि अमेरिकामा छन्। उनी ग्रिन कार्ड लिने प्रक्रियामा रहेकाले अमेरिका बसिरहेको बताइन्छ। यद्यपि यसबारे उनले अहिलेसम्म कुनै पनि जानकारी दिएका छैनन्। उनी तत्काल नेपाल नआउने भएपछि दीपक दिपा समूहको नयाँ फिल्म छमाया छपक्कै दुईमा समेत उनको ठाउँमा अर्को कलाकार लिइएको छ। केदारले अमेरिकाको ग्रिन कार्ड लिन लागेको खबर बाहिरिरहँदा उनकी श्रीमती तथा कलाकार सीतादेवी तिमल्सिनाले भने त्यसको खण्डन गरेकी छन्। बिहिबार फिल्म गौथलीको गीत रिलिज कार्यक्रममा उनले श्रीमान लामो समयदेखि अमेरिका बस्नुको कारण छोरीलाई देखाइन्। उनका अनुसार छोरी बिरामी भएकाले केदार अमेरिका बसिरहेका हुन्। श्रीमानलाई कति मिस गर्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले भनिन्, मिस त अवश्य हुन्छ नै, तर मिस भयो भनेर आफ्नो कर्तव्यबाट विमुख हुनु पनि भएन। मैले आज भने हाम्री छोरी अमेरिकामा छिन्, छोरीलाई स्वास्थ्यले अलि साथ नदिएका कारण उहाँ छोरीलाई सहयोग गरेर बस्नु भएको छ। यता मैले छोरालाई हेरिरहेको छु, उता उहाँले छोरीलाई हेरिरहनु भएको छ। केदार आफ्नो पछिल्लो film Jerry on top release लगतै अमेरिका गएका थिए। ग्रिन कार्डका लागि लामो समय अमेरिकामा बस्नुपर्ने भएकाले उनले अफर आएको थुप्रै फिल्म अस्वीकार गरेका थिए। दीपक दिपाले छमाया छपक्कै दुईका लागि उनलाई केही महिना पर्खिएका पनि थिए, तर उनी फर्किन ढिला हुने भएपछि फिल्मको स्क्रिप्ट नै फेरबदल गरिएको स्रोतको दावी छ।